नगरपालिकामा सिकल सेलको लागि यो हस्पिटल अब बन्दैछ, यसको उद्घाटन हो। यो हाम्रो बारबर्दियाको मात्रै नभएर थारू जातिहरूकोमा अब यो सिकल सेल रोग देखा परेको हुनाले यो बर्दिया जिल्लाकै अब बारबर्दियामा यो सिकल सेलकै लागि हस्पिटल बन्ने हो। यो समथिङ 4 करोड रुपियाँ छ यसको लागि। सिकल सेल रोग नै थारू जातिमा मात्रै देखा परेको छ अहिलेसम्म। र यो सिकलसेल रोग यो हस्पिटल बनिसकेपछि सबै थारू मात्रै नभएर अरूलाई पनि यो सिकलसेल देखा पर्यो भने त्यसलाई सबैलाई औषधि उपचार गर्ने हस्पिटलको लागि सुरुवात गरेका छौँ।
आज शिलान्यास भएको सिकलसेल उपचार केन्द्र नेपालको पहिलो यो सिकलसेल उपचार केन्द्र हो। आजदेखि एकदम रफ्तारमा यो निर्माण कार्य अगाडि बढ्छ। विशेष गरी बारबर्दिया नगरपालिकामा हामीले सिकलसेल स्क्रिनिङ प्रोग्राम जनतामा आधारित कार्यक्रम सञ्चालन गऱ्यौँ। बारबर्दिया नगरपालिकामा रहेका 1 वर्षदेखि 29 वर्ष उमेर समूहका सम्पूर्ण थारू समुदायहरूको सिकलसेल परीक्षण गर्दा 124 जना डिसअर्डर रोगी र 2000 जना ट्रेट र बाँकी सबै निरोगी जुन नतिजा आएको छ। अब यसलाई हामीले अब यो सिकलसेल उपचार केन्द्र निर्माण गरी यो उपचार केन्द्रबाट हामी यहाँका सिकलसेल रोगीहरूको निःशुल्क उपचार गर्ने र बर्दिया जिल्लाभरिकै विभिन्न ठाउँबाट आउने सिकलसेल रोगीहरूको पनि हामी यहाँ उपचार गर्छौँ। अब यसै यो भित्र हाम्रो 1 बिघाको क्षेत्रफल हो। यहाँभित्र सिकलसेल उपचार केन्द्र एउटा ब्लक बन्दैछ, त्यसपछि यहीँ हाम्रो नगर अस्पतालको अर्को ब्लक बन्छ। यही भित्रै हाम्रो अस्पताल, सिकलसेल उपचार केन्द्र लगायतको यहाँ चाहिने बिल्डिङहरू निर्माण कार्य अब सुरु भएको छ, यो बन्छ।